ओपिनियनहरू राख्नु न, राख्नु न तपाईँहरू नि आफ्नो ओपिनियनहरू लजिकली राख्नुहोस्। ऊ हाम्रो रियासाजी आउनुभयो। रियासाजी, हाई रियासाजी, हाई रियासाजी, कुरो के भयो?
Prakash sir.
रियासाजी नि फिनिसै हो क्या हो आज? के हो?
Finish. I have no words about anything to say.
फिनिसै हो
I nearly finish.
हजुर? You are nearly finished on your kitchen activities हो? Am I right or I am wrong?
Yes, absolutely right.
Yes, I can understand what is happening in Nepalese kitchen. म महेन्द्र मल्ल नै हो क्या खासमा। महेन्द्र मल्लले माथि उठेर
हजुर विष्णु, हजुर कृष्ण, हजुर के के हो प्रकाश सर?
म सबै चिज हो, म हेर्नुहोस्, महेन्द्र मल्ल नि हो।
कतिवटा अवतार छ?
अब नेपाली हाम्रो फिनिस छ, को नियरली फिनिस छैन, मलाई थाहा हो। मैले माथि उठेर हेर्छु कसकोमा धुवाँ उडेको उडेन, नउडेकोमा त ल यार यो सबै त्यो धुवाँ नउडेको पहिलाको त्यो महेन्द्र मल्लको बेलाको कुरा है यो चाहिँ। अब कृष्णको बेला कुरा गर्न बाँकी नै छ। अनि सबै त्यहाँ त्यो चामल र दाल चाहिँ पुग्थ्यो, चामल दाल नुन, अरू धेरै कुरा पुग्थेन। तरकारी त अब सबै घरमा भइहाल्थ्यो त्यो बेलामा, सबै घरमा भइहाल्थ्यो होइन। अनि चामल दाल तेल चाहिँ ठ्याक्क चामल दाल घिउ, तेल नि खासै हुन्थेन त्यहाँ, चामल तेल घिउ त्यो चाहिँ पुग्थ्यो। रियासत अब बाँकी हो तपाईँहरू। अब म त अब एकछिनपछि अब I love my food.
के कुरा गर्ने प्रकाश Sir, के कुरा गर्नु? मार्केट घटाइ घटाइ छ, 3200 कट्ला, केक हेर्न पाए काटेको, बाले केक काटेको हेर्न पाइएन युवा आँखाले।
आज त सम्हालिएकै छ त, आज सम्हालिएकै छ त। मैले बिहान 9 बजे अगाडि त्यही नि भनिदिया भएर त्यो सम्हालिएको। हेर्नु।
प्रकाश दाई, how are you?
Prakash sir, hello Prakash sir.
Prakash दाई, प्रकाश दाई,
Lakshmiji, Lakshmiji खड्काउनुहोस्, अब तपाईँको पालो, अब तपाईँको पालो लक्ष्मीजी खड्काउनुहोस्।
how are you? हजुर। प्रकाश भन्ने मान्छे अहिले चर्चाको पात्र हो, नेपाल अधिराज्यमा मात्रै होइन, देश विदेशमा। त्यो एउटा प्रकाश भन्ने मान्छे बहुत फेमस भइरहेको छ। प्रकाश दाई, तपाईँलाई
के भयो, के भयो, के गर्यो त्यसले, के गर्यो?
यो कुरो थाहा छ छैन? प्रकाश भन्ने मान्छेलाई केपी ओलीले आफ्नो स्ट्याटस लेख्नु भएको छ, तपाईँ गएर केपी ओली सर्च गर्नुहोस्।
ए प्रकाश तामाङ, प्रकाश तामाङ,
तामाङ हो र?
हो, तामाङ तामाङ हो।
तामाङ हो,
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 हो।
दाइ नै, तिनी चाहिँ नेसनल दाइ, नेसनल बाबा, उनी नेसनल दाइ भयो अब तपाईँको दाइ।
प्रकाश तामाङ हो, प्रकाश तामाङ। ए ए अनि के भएको छ भन्नु त?
प्रकाश देश विदेशमा तपाईँको नाम त्यति चले छैन। त्यो प्रकाश भन्ने मान्छे एउटा आजभन्दा 25 वर्ष अगाडि हराएको मान्छे होइन, भेडीगोठमा बसेको मान्छे आज देश विदेश विश्वभरि फेमस भयो प्रकाश।
हो हो,
भन्नुहोस्,
म पनि अब भेडीगोठमा जान्छु लक्ष्मीजी,
Prakash sir, तपाईँको हेलो प्रकाश सर,
भेडीगोठमा जाम हिँड्नुहोस्। तपाईँ नि साथी त चाहियो नि त्यहाँ पनि, त्यहाँ नि साथी त चाहियो नि त लक्ष्मीजी, जाम हिँड्नुहोस्, भेडी खर्क जाम, भेडी खर्क जाम
प्रकाश सर, प्रकाश सरलाई मैले क्वेसन सोध्न लागेको, सुन्दै सुन्नु न।
परिवर्तनजीको गाउँमा हो क्या फेरि त्यो, परिवर्तनजीको घरभन्दा माथिको डाँडामा भेडीगोठ, गोर्खाको काप्रे,
भन्नु। कहाँ परिवर्तनजीको त गोर्खा हो नि,
गोर्खा त्यो पनि गोर्खा नै हो लक्ष्मीदा, तर धेरै टाढा छ तिब्बतकै
गोर्खाकै घटना हो यो।
त्यो
गोर्खा नै हो क्या प्रकाश।
छेउमा।
माथि छ क्या गोर्खामा त विकट छ क्या, त्यो दुर्गम घ समेत छ क्या, त्यो दुर्गम घ समेत छ गोर्खामा त। दुर्गम क ख घ हुन्छ नि यो सरकारी भत्ता लिने बेलामा दुर्गम घ समेत छ गोर्खामा त, दुर्गम घ के त्यस्तो त्यस्तो ठाउँ पनि गोर्खा हामीले तपाईँले देखेको हामीले देखेको गोर्खा यो गोर्खा बजार यता यस्तै मात्रै हो होइन, हामीले देखेको गोर्खा बजार त्यति मात्रै हो, तर त्यहाँ दुर्गम घ समेत रहेछ के छ। ल ल हाम्रो ट्याङ्की ब्रदर आउनु, ट्याङ्की ब्रदर दिनुहोस्, लक्ष्मीजीलाई दिनुहोस् है तपाईँले। I stop here.
अनि मान्छेहरू त्यो हेर्ने कथा हेरेर यो फेमस भयो। मान्छेहरू घर घरमा रोए, नरुने मान्छे जिन्दगीमा नरोएका मान्छेहरू पनि त्यो हेर्ने कथा हेरेर रोए। प्रकाश दाई एकजना प्रकाशको कथा हेरेर रोए, तपाईँको कथा खोइ? प्रकाश तामाङको कथा आउने, हाम्रो प्रकाश दाईको कथा खोइ? किताब छाप्नु परेन?
क्याम्पस पढ्नुभयो, त्यसपछि आइआइटी पढ्नुभयो, एक्लै पढ्नुभयो, विदेश विदेश जानुभयो।
प्रकाश पन्तको कथा पनि आउँछ, आउँछ।
प्रकाश सरको पनि कथा छ नि त।
ए thank you brother, thank you brother. कि तपाईँ आफ्नो ओपिनियन क्लियरली राख्नु, अब त्यो ओम नमः शिवाय भन्नु परेन, क्लियरली ओपिनियन राख्नुहोस् डाइरेक्ट लक्ष्मीजीलाई डाइरेक्ट। तपाईँको त लक्ष्मी दाई हो।
प्रकाश सर, तपाईँको एसएसबीको हालचाल के छ?
बाटोमा अहिले जगत भन्ने ठाउँसम्म जसोतसो गाडी पुग्न थालेका छन्। कहीँ भिर कहीँ खोला पछ्याउँदै हवाईडाँडासम्म हामीले मोटरमै यात्रा गर्यौं। त्यहाँबाट केही घण्टा हिँडेपछि पुगिने चिसापानी हाम्रो।
त्यस्तो त लेख्नु प्रकाश पन्त फटाएको कथा भनेर लेख्न मिल्दैन के? प्रकाश दाईलाई त्यस्तो नलेखा केटा हो, च्याटमा त्यस्तो कुरा नलेख।
थिङ्क ट्याङ्कजीको सुनाउन।
ल ट्याङ्कीजी बोल्नु रे, ल ट्याङ्कीजी तपाईँ बोल्नु रे सबै।
ब्रदरको ट्याङ्क ब्रदरको कुरा नि सुनिराखेको छ। अब direct one to one talk tank brother लक्ष्मीजीसँग भयो भने एकछिन सुनौँला, नभए त फेरि I love my food more than you package भन्ने मेरो आइहाल्यो। हेर्नुहोस्, कुरो त डाइरेक्ट भन्नु परेन, क्लियर कुरो गर्नु परेन। I love my food more than you package भन्ने बेला आइहाल्यो एकछिनपछि। ऊ हाम्रो उइली होइन, हाम्रो तल सेयर भन्ने उइली होइन, उइली हाई उइली,
उइली तपाईँभन्दा माथि तल होइन, माथि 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 दाइ माथि।
लाटी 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 अब ओ हो उइलजी, डाइरेक्ट उइलजी। ल तपाईँ चाहियो उइलजी, तपाईँ बिना अरूले धान्न सक्दैनन्। हेर्नु उइलजी,
म यहीँ छु प्रकाश सर, नमस्कार।
म छु तपाईँको लागि, म छु, म छु।
म यहीँ छु, म यहीँ छु। यी म एक्टिङमा होइन है, म ओरिजिनलमा छु,
ए हाम्रो उइलजी यहीँ ए ओरिजिनल उइलजी हुनुहुँदो रहेछ नि त। हो त हो
म ओरिजिनलमै
साथी हो,
उइलजी,
छु है।
त्यहाँ प्रकाश दाईलाई के भन्छ, नवराज दाईलाई गाली गरेर हैरान पारिसक्यो बन्टुले।
होइन छोडिदिनु न, हामी अब आफ्नै आफ्नै संसारमा रमाउँ न। संसारमा के हुन्छ भने हेर्नुहोस्, एउटा पुतली सडकमा गयो भने त्यहाँ एक किसिमको रमाइलो हुन्छ, जाउलाखेल जानुभयो भने त्यहाँ अर्को किसिमको रमाइलो हुन्छ, ठमेल जानुभयो भने अर्को किसिमको रमाइलो हुन्छ।
नवराज दाईलाई यहाँ ओकाल्नु र निकाल्नु भइरहेछ। सिप्रोको दरबारले सबैको दरबार हाइज्याक गर्यो।
सबैजना रमाइलोमा बस्नुपर्छ, सबैजना रमाइलोमा बस्नुपर्छ। हेर्नुहोस्, हाम्रो यता यो पेप्सी कोलातिर आउनुहोस्, ससुरालीमा रमाइलो हुन्छ, त्यहाँ पनि रमाइलो भइरहेको हुन्छ। सबै ठाउँ सबैजना रमाउँ, यो मनुष्यहरू उनीहरू खुसी हुन् भन्ने मेरो एउटै उद्देश्य छ। कुनै मनुष्यहरूलाई दुखी देखेको मेरो मनले मान्दैन।
पेप्सी कोलाको नाम परिवर्तन गर्नुहोस्, एडभर्टाइज हुन्छ पेप्सी कोलाको।
ल उइलजी, उइलजी, ल I leave it.
सर्बत पानी।
उइलजी, उइलजी कुरो डाइरेक्ट, उइलजी कुरो के भयो उइलजी, तपाईँले अलि लत्तो छोड्नुभयो जस्तो छ एउटा स्क्रिप्टमा चाहिँ।
मैले लत्तो छोडे होइन, तपाईँले चाहिँ लत्तो छोड्नु भएको छ। मैले हेरिरहेको छु,
मैले छोडेको छैन, तपाईँले लत्तो छोड्नुभयो जस्तो छ।
मैले आजै हेरिरहेको थिएँ।
हजुर,
किन खुट्टा लग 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 कमाउनु भएको? झाँक्री पठाइदिउँ,
हाइड्रोमा के, हाइड्रोमा फेरि अब तपाईँहरूलाई फेरि हाम्रो अडियन्सहरू नै हुनुहुन्छ, हेर्नुहोस् कतिजना हुनुहुन्छ।
केही फरक पर्दैन, कुरा गर्नु न।
अब तपाईँले अलि लत्तो छोडे जस्तो लाग्यो क्या मलाई।
मैले लत्तो छोडेको छैन है, मैले लत्तो छोडेको छैन, म डगमगाएको छैन, टसको मस भएको छैन, जे बोल्छु सत्य बोल्छु।
हेर्नु, म पनि भएको छैन, म पनि भएको छैन उइलजी।
हो, यो लरबराउने बेला, ए दोधारे बेला हो यो। You make your stamina very.
अब 10% bonus share त 10% बोनस सेयर ड्याक्क घोषणा गर्छ छिट्टै।
जति गर्ला छोडिदिनु न, टेन्सन नलिनु न, त्यतातिर
10% डाइरेक्ट 36 करोड रिटर्न अर्निङमा छ, के हो उइलजी डाइरेक्ट भनिदिनु न।
त्यो पर्दैन, त्यो सबैले बुझ्नु भएको छ क्या,
हो त्यो त अब हाम्रो
सबैले बुझ्नु भएको छ। हामीले एकपटक होइन हजार पटक भनेका छौँ।
रियासाजी समेतले त बुझिसक्नुभयो।
सुन्नु न, हामीले एकपटक होइन हजार पटक भनेका छौँ। हजार पटक भन्दा पनि यदि कसैले बुझ्दैन भने बुझाउन जरुरी पनि भएन क्या, चुप्प लाएर आफ्नो काम गर्ने हो।
हो
कुरा चाहिँ त्यो डाइरेक्ट
हो, डाइरेक्ट कुरो चाहिँ त्यो हो क्या, डाइरेक्ट कुरो त्यो।
हो। एउटै कुरो एउटै कुरो एउटै कुरो पटक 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 हजार पटक
कति पटक भनिने नि, 12 वर्ष पुरानो सुने सीता कसको श्रीमती भनेर सोध्छन्, रावणको कि रामको भनेर सोध्छन्।
त्यो मोनोटोनस हुन जान्छ क्या।
हेर्नुहोस् हेर्नुहोस्, 12 वर्ष पुराण सुनायो, महाभारत कुन कुन पुराण सुनायो, श्रीमती रावणको कि रामको भनेर सोध्छन्। हेर्नुहोस्, यहाँ आएर त्यस्ता फेकेहरू नि मैले भेटेको छु।
सकिँदैन सकिँदैन सकिँदैन।
उल्झी
कुरा बुझ्नु नि, आफ्नो ट्र्याक सफा गर्ने हो।
हो।
होइन प्रकाश सर, त्यसरी सोध्दैनन् साथीहरूले भन्दा फेरि त्यो उखानको कुनै औचित्य पनि त रहँदैन नि त, त्यो उखानलाई नि त सार्थकता त बनाउनु पर्यो।
धेरै हेडेक लिएर यति बेला चाहियो।
पर्यो रामजी, पर्यो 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 डाइरेक्ट उल्जीले हाम्रो रामजी होइन, हाम्रो रामजी, रामजी, हाम्रो Ramji is a nice speaker, is a nice speaker.
हजुर हजुर, नमस्कार है, नमस्कार।
नमस्कार। ल अब कुरो चाहिँ त्यो उखानलाई नि 12 वर्ष पुराण सुनायो, सीता कसको श्रीमती भनेर सोध्न आउँछन्, के गर्ने हो रामजी? डाइरेक्ट भन्नुहोस्, कसको हो त?
अब यो त तपाईँको चाहिँ सत्य द्वापर त्रेता युगदेखि नै चलिआएको कुरो हो। त्यो बेला नि सोधेकै हुन्, अहिले नि सोधेका र यो सोधिरहन्छन् र त्यो सोध्ने कुरालाई हामीले अन्यथाको रूपमा लिनु हुँदैन। कतिले बुझेर सोध्छन्, कतिले बुझाउनलाई सोध्छन्, कतिले बुझ पचाएर सोध्छन्, कोही कोही हुन्छन् केही प्रतिशत जसले चाहिँ नबुझेर नादान भएर चाहिँ सोध्छन्। अब सबै प्रकृतिका सधैँ मान्छे त भइरहनै हुन्छन्, होइन सर? त्यही हो कुरा।
त्यो त मान्छेको यो जन्मलाई कसैले रोक्न सक्दैन। यो सृष्टि जुन ब्रह्माले सृष्टि गरे नि, उनले त्यस्तो धेरै हेरविचार गरेर सबै थप थप जुन कुमालेले हाम्रो माटो राखेको छ नि, त्यसरी नै जो जो जस्तो आउँछ आऊ, तिमी कुनै एउटा ऊ बन, एस्ट्रे बन, कुनै एउटा ग्याम्पो बन, कुनै के बन, जे जे आउँछ उसले जे जे बनाउँछ हाम्रो कुमालेले त्यो बना, उसले कोही दिमागमा कुनैलाई उसले भिन्नता सबैको उसको लागि प्यारो छन्। ब्रह्म भने कुमाले हो हेर्नुहोस्, उसले चाहिँ गाग्री पनि बनाउँछ, उसले त्यो गाग्रो पनि बनाउँछ, उसले अरू गमला पनि बनाउँछ, अनेक अनेक चिज बनाउँछ गर्छ। कुरो त्यहाँनिरसम्म पुगेको छ क्या हेर्नुहोस्। उसले कुनै कसैलाई पनि त्यो एस्ट्रेलाई चाहिँ कम माया गर्ने, घ्याम्पोलाई बढी माया गर्ने गर्दैन कुमालेले। यो कुरा दिव्य ज्ञान सिक्नुहोस्। हेर्नुहोस्, म नि कुमाले हुन चाहन्छु, मैले नि एउटा माटोलाई आफ्नो अनुसार मोल्ड गर्न चाहन्छु हेर्नुहोस्। म पनि चाहन्छु, म नि कुमाले हुन चाहन्छु। चक्र घुमाउने एकजना मान्छे राख्छु, हातले आफैले मोल्ड कस्तो बनाउनु पर्यो, कसलाई कस्तो बनाउनु पर्यो। म तर मेरो माया चाहिँ सबैप्रति बराबर हुन्छ, बराबर हुन्छ। I stop here. ल अब बाँकी तपाईँहरूको पालो ल।
के अरे अनि प्रकाश सर, अनि हाम्रो आर्मीहरू चाहिँ कता गोली गट्ठा भिर्न छिर्या छन् कि बङ्करभित्र गयो कि के भयो हो? यो हाम्रो आर्मीको बारेमा नि सानो एउटा चाहिँ प्रवचन जाओस् न सर।
मलाई थाहा छैन, त्यो मलाई थाहा छैन। अब हाम्रो अरूले दिन्छ मलाई। सर्किट दाइ has something to share. हाम्रो सुन्दरजी, ल भन्नुहोस्, आउनुहोस् सुन्दरजी, हक्का दिनुहोस्। अब तपाईँहरूकै त हो यो, म ननिँदै तपाईँहरूकै। अहिले खानै खाएको छैन मैले, खाना खाइहाल्छु एकछिनमा। आउनुहोस् तपाईँहरूको। अनि उइलजी, कुरो चाहिँ कहाँनिर पुगेको थियो भने, हामी कहाँ थियौँ भने तपाईँले लत्तो छोड्नुभयो भन्ने कुरोमा आएको थियो क्या।
यदि त्यो लत्तो छोड्ने कुरा आएको भए त्यो भ्रम आयो। अब भ्रमलाई तपाईँले कति विश्वसनीयता लिने भन्ने कुरा त अब त्यो त तपाईँमा भर पर्ने कुरा हो होइन।
हजुर,
टसको मस भएको छैन, मियो नै हो ल।
Direct finish, direct.
होइन, के पारा हो? रुम त गायब भनेर यो हेडिङ छ। यो कसको रुम गायब भयो हो?
त्यही त, अब यहाँ अब यो कसले हेडिङ राख्या हो त्यो मलाई थाहा पनि छैन, त्यस्तो मलाई थाहा पनि हुँदैन हेर्नुहोस् होइन। अहिले बोलिरहेको थियो सुन्दरजी र म, हाम्रो राम्रै कुरा भइरहेको थियो। अब कुनले एउटा फेकेले आएर, कुन एउटा फेकेले आएर डाइरेक्ट फिनिस गरिदियो।
फाइनेन्स आर्मी।
अब के गर्ने मैले त्यसको त रोक्न त
प्रकाश सर,
फाइनेन्स फाइनेन्स
होइन, रुम गायब भएको विषय चाहिँ हापुरे वार्तातिर लागेको छन् रे भन्ने सुनेर हो।
हजुर
फाइनेन्स आर्मीको ग्रुप।
हापुरेमा वार्ता हुँदैछ र वार्ता सकिने बित्तिकै रुम खुल्छ भन्ने समाचार आएको।
फाइनेन्स आर्मीको ग्रुप खोलेको मजा हुन्छ त सुन्नु।
ठिक छ नि, यहीँ आएर कुरा गरे भइहाल्यो नि। हामी तँ फाइनेन्स, म ब्याङ्क, तँ हाइड्रो, म फलानु भन्नुपर्ने कारणै छैन नि। हाम्रो एउटै उद्देश्य त के भने हामी सबैजनाले पैसा बढाउनु पर्यो। हामी वेल्दी, वेल्दी, WEALTHY,
त्यहाँको कुरो मिठो हुन्छ अनि
wealthy, हामी रिच रिच बन्नु भएन।
त्यहाँको कुरो मिठो हुन्छ निन्द्रा।
हामी रिच हाम्रो उद्देश्य हुँदैन। हामी वेल्दी बन्नु पर्यो।
प्रकाश
WEALTHY, wealthy बन्नु पर्यो भनेर
प्रकाश प्रकाश सर, एउटा कुरो गरेको थिएँ मैले। त्यो
डाइरेक्ट भन्नुहोस्। अब तपाईँहरूको त भन्ने
सुन्नु सुन्नु, त्यो ग्रुपमा गएर सुत्यो भने, सुन्यो भने, मार्केट घट्यो भने, कुरा सुन्यो भने मिठो निन्द्रा लाग्छ क्या, आनन्दको निन्द्रा आउँछ कुरो सुन्दै मार्केट आनन्द हुन्छ क्या।
प्रकाश सर र लक्ष्मी सरलाई मेरो एउटा प्रश्न छ है, दुवैजनालाई संयुक्त रूपमा एउटा प्रश्न राख्न चाहेँ मैले। राखौँ हजुर?
खड्काउनुहोस्, खड्काउनुहोस्, खड्काउनुहोस् डाइरेक्ट।
एकदम यस्तो, अब अहिले हामीले चाहिँ आजको मार्केट हेरिसक्यो हामीले, र लास्टमा चाहिँ न्युजहरूमा के आइरहेछ भने ठुला प्लेयरहरू आउट भइसके, अब यस्तो हुन्छ। तर मलाई चाहिँ त्यो विश्वास लागेको छैन। अरू अरू म जस्तै भनौँ न, यस्ता अलिकति सामान्य बुझ्ने मान्छेहरूले चाहिँ त्यही पनि आकलन गरे होलान्। अब सबैले ठुला लगानीकर्ताहरू निस्किसके भनेर कुरा गर्दैछन्। यसको विषयमा चाहिँ लक्ष्मी सर र प्रकाश सरले यसो प्रश्न अलिक गरिदिएपछि साना लगानीकर्ताहरू पनि अलिक ढुक्क हुन्थे।
मैले त डाइरेक्ट भनिदिइसकेको छु। हेर्नु, मैले बिहान 9 बजी अगाडि नै भने हो, 9:30 बजीतिर भने हो। अब पोलिसीगत कारणले घटेको बजार चाहिँ अलि लङ टर्मसम्म घट्छ होइन। कुनै पोलिसी नेप्से, सेभोन, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कले कुनै नयाँ पोलिसी ल्यायो, अलि अनफेभरेबल पोलिसी ल्यायो, त्यस्तो बजार चाहिँ अलि लङ टर्मसम्म घट्छ। तर अहिले हाम्रो त्यो कारणले घटेको होइन। अहिले हाम्रो तपाईँ हाम्रो मानसिकताले घटेको। तपाईँ हाम्रो मानसिकता चाहिँ कहाँनिर चाहिँ बिग्रिने, कहाँनिर चाहिँ इफेक्ट गर्यो भने अब कहिले के भन्ने नि, अस्ति के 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 भन्ने, त्यस्तो त्यस्तो त जेनरली त त्यस्तो त खारै मतलब हुँदैन, त्यस्तो केही पनि छैन। नहुँदा नहुँदै नि घट्यो। अब यसलाई चाहिँ एउटा चाहिँ सिधा कुरा इम्प्लिकेसन चाहिँ के हुन्छ भने हो, अलिकति प्रफिट बुकिङ भएकै हो, ठुलो लगानीकर्ताबाट प्रफिट बुकिङ भएकै हो। त्यतिसम्म त त्यो पैसा त अन्त त जाँदैन, त्यो पैसा त फेरि फर्किएर आइहाल्छ। कुरा मैले चाहिँ बजार सम्हालिएको छ, म त्यतिसम्म मात्रै सीमित रहेँ। बाँकी चाहिँ लक्ष्मीजीले थप थप गर्नुहोस्, जे गर्नुहोस्। अब मेरो त डाइरेक्ट फिनिस हुने बेला भइसक्यो। I love my food भन्ने तैपनि म सुन्छु एकछिन, अझै बेला भएको छैन। I stop here.
Hi guys,
हाम्रो लक्ष्मी सरलाई नि सुन्न आतुर छौँ है।
Prakash sir, hi guys, how are you?
Hi, how you doing?
I'm good.
भन्नुहोस्।
How are you doing?
So far so good. How is it?
So far so good. Waiting for the right time to invest your harvest money.
Perhaps yes, perhaps yes.
Absolutely yes, why not?
That's up to you because it's your money.
अनि के अरे हाम्रो प्रकाश सरले अघि भन्नुभएको कुरामा चाहिँ हो, एकदम त्यो सही कुरा हो होइन, किनभने हाम्रो यो normally
Prakash sir, how much did you sell off in 3000 index? How much did you sell off in 3000 index?
I didn't do this kind of 24,
How much of the how much?
24 घन्टे 36। I don't do 24 घन्टे, 36 घन्टे, 72 घन्टे activity. Please be clear on it. Please remove all your preoccupation.
That Prakash Pant does 24 hours, 37 घन्टे, 42 घन्टे, 50 घन्टे, 70 घन्टे, 18 घन्टे, 100 घन्टे। I don't do that. Please remove your preoccupation from your mind.
No, you have You have been eating a mitho, you know, mitho. How much did you eat mitho in 2000 index?
Oh yes, yes, I ate, yes, that's true.
2000 index. I'm talking about that.
I ate Mito at SLIC. That's true. I ate Mito at SGIC. That's true.
ठिक छ, मिठो मिठो राम्रो कि यी 60 लाख लगानीकर्ता मध्येमा दुई चारजना 10-20 जना ठुला लगानीकर्ताले बजार तल झार्दा झर्ने, माथि बढाउँदा बढ्ने।
Direct, I stop here. I stop here.
होइन भएपछि यी अब 60 लाख लगानीकर्ता चाहिँ के जता जता ती खेलाडी दौड्यो त्यतै त्यतै घुरुरु दौडिने हो।
होइन, त्यस्तो होइन नि त सर। अब लगानीकर्ताहरू भनेको एउटा कन्सन्ट्रेटेड फर्ममा हुन्छ, हामी भनेको तपाईँको छुट्टा छुट्टै, हामी एउटा डिभाइडिङ फर्ममा छौँ नि त।
हो, त्यो कुरा हो कि अब यो बजार घटाएर तल झार्नुपर्ने त्यही त कुनै न्युज पनि छैन, त्यस्तो केही पनि छैन, सरकारको सपोर्ट पनि छ, सबै कुरा हुँदा हुँदै पनि।
तपाईँ हामीले घटायो के, तपाईँ हामीले घटायो हो। तपाईँको अलिकति ठुलो लगानीकर्ताले पैसा निकालेको त पक्कै हो।
होइन, बजार घटाएन, बजारमा करेक्सन आएको हो, करेक्सन आएको,
त्यही घटाएको
त्यही त।
मान्छेले प्रफिट बुक गरेको।
त हो नि।
अब सबैलाई चाहिँ माया हुन्छ नि त आफ्नो पैसाको।
त्यही त, त्यो प्रफिट बुक गरेको भनेकै घटाएको त हो, प्रफिट बुक गऱ्यौँ हामीले।
अनि फेरि यो लामो 36 महिना, 36 महिनादेखि, विगत 36 महिनादेखि केही एक्टिभिटी गर्न नपाएर बसेका साथीहरू कति छटपटिरहेको थिए, उनीहरूलाई पनि त एक्टिभिटी त गर्नु पर्यो, मुभमेन्ट त गर्नु पर्यो।
भोक पर भोकमा बिचरा कम भोक लाग्थ्यो अनि खानु परेन, कस्तो भोक लाग्थ्यो।
त्यही भएर हङ्ग्री भएर चाहिँ पुरै डेस्परेटली हङ्ग्री भएर भन्छ नि, स्टर्भिङ।
त्यो हो, त्यही कारणले अहिले जति पनि बेचेका छन् प्रफिट बुक गरेकै हो। मैले पनि अलिअलि प्रफिट बुक गरेकै हो, 20% सेल
हो, हामी सबैले गरे है साथीहरू।
होइन, अहिले ल भन्नु न, अलिकति जान्ने बुझ्ने अलिकति होइन, 50% भन्दा माथि हामी मध्ये यहाँ भएकै मध्ये 50% भन्दा चाहिँ माथि बुक नगर्ने मान्छे कोही छ भने ल भनौँ त।
गरेकै हो है। सुन्नु है मेरो कुरा, मेरो 100%मा मैले 25 हो, मैले पनि 25% सेयर बेचेकै हो,
हो, त्यो चाहिँ हो।
50% भन्दा माथि बुक नगरेको हामी मध्ये कसैले छ त?
75% आज पनि छ।
त्यही कुरो गरौँ न, आफैले आफैलाई कुरा, आफ्नै कुरा गरौँ, अरूको कुरै नगरौँ।
एकदम ठिक गर्नुभयो तपाईँले। एकदम ठिक छ, ठिक छ।
अरू चाहिँ बजार बनाउने, उ गर्ने मेकर अथवा चाहिँ
हामी छौँ है, हामी छौँ है, हामी छौँ है।
हो।
हो, हामीले नै हो बेचेको।
हामीले बेचेको, हामीले प्रफिट बुक गरेको, तर लगभग धेरै होइन, मैले पनि 25% सेल गरेकै हो।
अनि
त्यसमा चाहिँ किनभने करेक्सन आइहाल्छ सेल गरिसकेपछि, त्यसलाई फेरि त्यही पैसा भोलि लगानी गर्ने नै हो होइन, मेरो अनुसार चाहिँ।
हो हो, डेफिनेटली।
त्यस कारणले धेरै त्यस्तो प्यानिक हुनु चाहिँ मैले देख्दिनँ। हिजो 1800को मार्केट त हामीले होल्ड गर्न सक्यौँ भने यो त अहिले 2800को मार्केट छ होइन।
त्यही त हो नि, हो नि, होइन त्यो गर्न पनि पर्छ क्या सर्टेनमा आएपछि।
मलाई चाहिँ त्यस्तो लाग्दैन कि यो अब दसवटा यो कुरा गरे, ठुला खेलाडी उछलिए, ठुला खेलाडी हिँडे, ठुला खेलाडीले हात झिके भनेर चाहिँ यो हल्ला गर्नु पनि हामी त्यसको पछि लाग्नु बेकार हो जस्तो लाग्छ।
ल भन्नु न, 3000मा आएको थियो।
सरहरू।
त्यही त, 3000 आएको थियो। 3000 आउँदाखेरि तपाईँले चाहिँ 50% अथवा 30%, 40% जति भए नि सेभ गरेर राख्नु भएको त माथि गयो भने नि तपाईँलाई बचेको सेयरले रिकभर गरिहाल्थ्यो होइन।
हो।
अब तल आउने अवस्थामा पनि फेरि तपाईँलाई इन्ट्री गर्ने चाहिँ अवसर भयो। अब चाहिँ के भन्छ, अब मान्छेले अब हामीले मुख्य हेर्नुपर्ने कुरा मैले देखेको चाहिँ अब इन्ट्री गर्छन्। अब मान्छेले अब बुक त गरेका छन्, त्यो पैसा त छ। अनि फेरि हाम्रो यो चाहिँ हाम्रो प्रकाश सरकै भाषामा भन्ने हो भने खातामा पैसा दिइसकेपछि यो कारोबार गर्नेलाई चाहिँ सक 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 हुन्छ भन्नुहुन्थ्यो क्या हाम्रो प्रकाश सरले पहिला पहिला।
पैसा छ, ब्याङ्कमा छ नि पैसा।
अब त्यो सकसक हुन थालिसकेको छ।
ती ठुला खेलाडीले पनि सर पैसा ब्याङ्कमा राखेर बस्दैनन् नि।
अब सकसक भएर कहाँबाट छिर्छन्, कुन बिन्दुबाट छिर्छन्?
ती ठुला खेलाडी पनि पैसा राखेर त बस्दैनन् पक्कै पनि।
हो, पैसा राखेर बस्दैनन्, उनीहरूलाई त्यो झन् धेरै उनलाई खुजुली हुन्छ नि, खुजुली खुजुली हामीलाई भन्दा धेरै उनलाई हुन्छ क्या, बुझ्नुभयो नि। अनि अब छिर्छन्, अब छिर्दाखेरि कसले कहाँबाट छिर्छ, कुन ग्रुपले कहाँबाट छिर्छ भन्ने कुरा इम्पोर्टेन्ट भयो।
हो, त्यति मात्रै हो, त्यति
सर।
मासमा चाहिँ पैसा कहाँबाट आउँछ, कहिले छिर्छ।
मात्रै हो फरक।
अनि त्यसैले फेरि अर्को चाहिँ तपाईँको टेक्निकलमा जाने हो भने चाहिँ बाई सिग्नल देला, यता हुने हो भने भल्युम देला, सबैले दिने ओभरअल हुने कुरा त उही नै हो। अनि त्यसपछि फेरि मान्छे आउँछ, छिर्छन्, त्यसपछि फेरि चाहिँ आफ्नो वेमा गइहाल्छ। त्यही भएर यो चाहिँ एकदम हेल्दी करेक्सन चाहिँ हुनैपर्छ होइन,
Ram sir,
200 300
भएरै अगाडि बढ्यो भने।
Ram sir,
अर्बको करेक्सनलाई हामीले त्यस्तो म चाहिँ लाग्दैन। 300सम्मको करेक्सन त मैले पनि सोचेको थिएँ, त्यही कारणले मैले 29।
के साह्रो हक्कानेको तपाईँहरू, आमामा, के साह्रो हक्कानेको तपाईँहरूलाई कति चाहिँ अब करेक्सन भन्ने।
हेलो हेलो हेलो, के को रोइलो हो यो? के
त्यही त, के को रोइलो
होइन, रोइलो
को रोइलो हुँदैछ यहाँ?
हो यार?
छैन यहाँ, के को रोइलो हुनु नि, रोइलो कहाँ छ र?
चिल छ, चिल ब्रो, चिल छ अहिले त, Chill bro,
त्यही त।
mister Prakash Pant,
Bro, what's wrong with you, bro? Chill out, nigga, chill out. What's wrong with you?
Chill bro, chill हो के।
मलाई चाहिँ एउटा प्रश्न के लागेको थियो भने प्रकाश पन्तले जुन मिठो 3000मा खायो नि, त्यो पैसा अहिले के छ? रिइन्ट्री गरे कहिले गर्ने हो, के छ, गरेको गरेन, त्यो प्रश्न थियो कि मेरो।
ए होइन, उहाँ अहिले आएर जवाफ दिनुहुन्छ, तर अहिले मैले यसो उहाँको अघिको कुरो बुझ्दाखेरि रिइन्ट्री गरिहाल्ने बेला चाहिँ भएको छैन है भन्दै हुनुहुन्थ्यो।
प्रकाश पन्त। ए, उहाँले जुन 3000 मिठो खानु भएको छ नि त, त्यो पैसा के गर्यो भन्नुभयो?
आइयो, उहाँहरूले 3000 खाने भ्याउनु, हामीले 1500 मात्रै खाने भ्याइयो, त्यहाँ पो गल्ती भयो त।
त्यही त।
उहाँको प्लानिङ अब 2700 2650सम्म झरिसकेपछि फेरि रिइन्ट्री गर्ने भन्ने होला।
त्यही त, त्यो के गर्यो भनेर सोध्नु खोजेको खास चाहिँ उहाँ त अब विज्ञ मान्छे होइन।
हाम्रो लक्ष्मण सर नि हुनुहुन्छ नि, लक्ष्मण सर पनि एकदमै राम्रो हुनुहुन्छ त। साह्रै
उहाँ त भेटेर पनि
ल
मिठा कुरा गर्नुहुन्छ, मलाई त मनपर्छ है
भइहाल्यो नि।
लक्ष्मी सरले पनि पाँच सर्किट, लक्ष्मी सरले पनि एचआइडिसिएलपीमा पाँच सर्किट खाएर अनि इन्ट्री गर्नु भएको छैन अहिले।
हाम्रो लक्ष्मण सरको कुरा पनि।
लक्ष्मी सर अहिले धेरै बोल्नुहुन्न है, उहाँलाई त्यति धेरै नभन्नु, उहाँ अहिले एकदम चुप हो। उहाँलाई बोली कि मान्छेले गाली गरिदिन्छन् अनि।
उहाँ पनि घायल शेरमा पर्नुभयो क्या हो?
होइन, उहाँले अब जे छ त्यो ट्रुथ भन्नुहुन्छ अनि भन्दाखेरि मान्छेले गाली गरिदिइहाल्छ नि, बरु चुप लागेर बस्यो
होइन होइन।
होइन, त्यो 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 गाली गर्ने भने चाहिँ उही हापुरे वार्तातिर जाने समूह मात्रै हो त्यसरी गाली गर्ने, नत्र अरूले कथा व्यथा बुझेका छन्।
आनन्द भयो।
अब हापुरेमा वार्ता गर्न जाने साथीहरूको चाहिँ कुरोले चाहिँ अलिकति अलिकति उहाँलाई सताउँछन् धेरै, उहाँलाई चाहिँ नपच्ने हो।
अनि लक्ष्मी सरले भनिसक्नु भएको छ त, अब ट्रेड अब एक डेढ महिनाको लागि करेक्सन भइरहेछ, एक डेढ महिनासम्म करेक्सन हुने अवस्था छ भनेर उहाँले भनिसक्नु भएको छ त हिजो अस्ति। अब गाली गर्नुहुन्छ सबैजनाले नि, कहाँ बोल्नुहुन्छ र अब।
हो, त्यही त हो, त्यो कुरा गाली गरेर सुनिदिनु पर्यो। करेक्सन भएको छ भने चाहिँ मान्छेहरूले बुझ्नु पर्यो, फेरि कहाँ गएर रिइन्ट्री गर्ने, त्यो त डेफिनेटली हुन्छ उहाँले त्यो, किनभने हामीले पनि त भनिरहेको छौँ नि, प्रफिट बुक गरेकै हो। तपाईँको 30-32 अर्बको चाहिँ कारोबार भएकै हो, त्यो भने त मान्छेले प्रफिट बुकै गरे हो नि। फेरि जहिले पनि हाम्रो हिस्ट्री हो हेर्ने हो भने तपाईँको यो अगस्त महिना भनेको अहिलेसम्मको जहिले पनि टप आउट भएको भनेको अगस्तकै महिनामा छ। हेर्नुहोस् तपाईँहरूले, 2000 तपाईँको 12देखिको पिकमा आएको जुन जुन बेलामा वेब आएको छ, आउट भएको बेला भनेको ठ्याक्कै चाहिँ तपाईँको ऊ छ, के अरे अगस्त छ। तर यो त्यसलाई
पोहोर पनि अगस्तमा एकचोटि करेक्सन आएको थियो, राम्रै करेक्सन पोहोर पनि। हेर्नु न मार्केटलाई।
हो।
राम सर, यो अगस्तमा किन यस्तो हुने गर्छ तपाईँलाई थाहा छ?
अनि त्यो तपाईँको अर्को के छ भने यो अब अहिले न्युज सबै फेभरेबल छ, सबै कुरा छ, ब्याङ्कमा पैसा छ, लिक्विडिटी बढेको छ, ऊ छ, उसले गर्दा यो लामो समय चाहिँ टिक्दैन, यो बुलिस मार्केट चाहिँ स्टिल बुलिस मार्केटै छ भन्ने छ।
केही आइडिया थाहा छ?
त्यति हुँदा भइसकेपछि हामीले रोइला गर्नुपर्ने त ठाउँै छैन नि कहीँ पनि।
राम सर, ए राम सर,
हजुर हजुर।
यो अगस्त महिनामै यो किन 2012देखि किन यस्तो भइरहेछ भन्ने तपाईँलाई के आइडिया थाहा छ?
यस्तो छ, अब मैले चाहिँ देखेको हेर्नु है, मैले देखेको के छ भने
ठाउँ छ हौ, ठाउँ छ, रोइला गर्नुपर्ने ठाउँ छ।
अनि यो आउट हुनुको मुख्य कारण चाहिँ तपाईँको हाम्रो हलिडे सिजन सुरु हुन्छ नि त, यो भएपछि यो अगस्तपछि हलिडे सिजन सुरु, अनि हलिडे सिजनमा चाहिँ व्यापारीहरूले चाहिँ यहाँबाट एकचोटि पैसा निकालेर आफ्नो चाहिँ बिजनेसमा चाहिँ पैसा लगाएको धेरैचोटि देखिएको छ हेर्नुहोस्। अनि ठ्याक्कै तपाईँको अब दसैँ तिहार सकेर छठ सठ सकिसकेपछि अनि फेरि चाहिँ ठुलो एमाउन्टमा चाहिँ कारण चाहिँ यही छ, यो बिजनेसमा चाहिँ पैसा लगाउँछन्, त्यसको लागि मान्छेले पैसा निकाल्छन्, अनि त्यो निकाल्नुभन्दा अगाडि बढाउँछ।